यो देशको करदाता र मतदातासँग फेरि पनि माफी माग्न चाहन्छु, माफी गर्नुहोला। यो सिस्टम यस्तै छ, यो केही परिवर्तन नभए पनि हामी तपाईहरुले तिर्नु भएको कर, तपाईहरुले दिनुभएको मतको हामी व्यर्थको बहसमा गुमाउँदैछौँ, नोक्सान गर्दैछौँ। प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री परिषद, जनप्रतिनिधि होइन कि ब्युरोक्रेसी पनि रेस्पोन्सिबल छ। यो रिपिटेडली एक्जिक्युसनमा नजाने विश लिस्टको सङ्कलन गरेर पठाउनेमा त्यहाँ पनि हामीले भन्नुपर्छ। म एउटा छोटकरीमा यो हाम्रो मार्शल गोल्डस्मिथ भन्ने अमेरिकन फिलोसोफरले भन्नुहुन्छ the people's person भन्ने किताबमा कि एउटा पहाडको फेदमा एउटा दम्पति बस्नुहुन्थ्यो। दम्पतिले कुखुरा पालन गर्नुहुन्थ्यो, सधैँ भेल आउँथ्यो, बगाएर लान्थ्यो। धेरै वर्षपछि त्यही कथा त्यही कथा भएपछि श्रीमान श्रीमती कहाँ जान्छन् र भन्छन् कि म त थाके, जति जे गरे पनि परिणाम त त्यही आउँदो रहेछ, म हारे भनेर भन्नुहुन्छ। अनि श्रीमतीले भन्नुहुन्छ कि तिम्रो समस्या के हो? त्यो पहाड हो, त्यो पानी हो कि कुखुरा हो? त्यो पहाड त तिमी परिवर्तन गर्न सक्दैनौ, भनेको हामी देशको भूगोल त परिवर्तन गर्न सक्दैनौ, त्यो पानी त हामी परिवर्तन नियन्त्रण गर्न सक्दैनौ, जे छ त्यही छ। कुखुरा पाल्न छाड, हाँस पाल्न थाल, त्यसपछि तैरिन्छ त्यो।
मान्य सदस्य, समय सकियो।
भनेपछि हामी थाहा छ।